70 वर्षीय मोहम्मद बच्चा मुस्लिमको पुरानो थाथलो सुनसरीको सीतापुर हो। सानै उमेरमा मजदुरीका लागि मोरङ झरेका उनले 13 वर्षको उमेरदेखि बिराटनगरमा रिक्सा चलाउन थाले। 60 वर्षदेखि रिक्साको पाइडल ख्याइरहेका उनी बिराटनगरका जेठा रिक्सावालका रूपमा पनि चिनिन्छन्। बुढ्यौली अवस्थामा पनि रिक्सा लिएर बिहानै बिराटनगर विमानस्थल पुगिसक्छन् मोहम्मद। बिराटनगरमा औँलामा गन्न नसकिने एकाध मात्रा छन् पाइडल रिक्सा। अहिले सिटी रिक्साले पाइडल रिक्सालाई करिब करिब विस्थापित गरिरहेको अवस्था छ। तर पनि सिटी रिक्सासँग पौठे जरी खेलेर पाइडल ख्याउँदै जीविका चलाइरहेका छन् मोहम्मद बच्चा। बिराटनगरको जतुवा स्थित पुरानो विमानस्थल सञ्चालनमा आउँदा उनले भर्खरै रिक्सा चलाउन थालेका थिए। सन् 1960 दशकको अन्त्यतिर विमानस्थल कञ्चनबारी सरेसँगै उनको दौडधुप पनि त्यतै सर्यो। त्यसबेला रिक्सा भाडा थियो न्यूनतम 4 आनादेखि अधिकतम 8 आनासम्म। कञ्चनबारी महेन्द्र चोकको भाडा 4 आना थियो। महेन्द्र चोकबाट जोगबनीको पनि 4 आना। यात्रु एयरपोर्ट पुर्याएको चाहिँ उनी 8 आना लिन्थे। छाला उक्किने धुप होस् या मुटु काप्ने ठी, उनी तरतरी पसिना चुहाउँदै यात्रु बोकेर एयरपोर्ट, जोगबनी, महेन्द्र चोक, देवकोटा चोक, पोखरिया, बरगाछी ओहोर दोहोर गरिरहन्थे। दिनभरि रिक्सा हाँक्दा 5-7 रुपैयाँ कमाई हुन्थ्यो उनी सम्झन्छन्। त्यही कमाईले साहुलाई रिक्साको भाडा तिर्नु पर्थ्यो अनि परिवार पनि चलाउनु पर्थ्यो। अहिले बच्चा मुस्लिम बिराटनगर महानगरपालिकाको छेउमा रहेको दुहाबी नगरपालिका 12 बुग्डहरी गाउँमा बस्छन्। यो गाउँमा 75 घरधुरी मुस्लिम समुदायको बसोबास छ। उनले करिब 20 वर्षअघि बरगाछी छोडेर यो ठाउँ रोजेका थिए। ऐलानी एक कट्ठा जमिनमा दुई साना झुप्रा छन्। पश्चिमपट्टिको झुप्रोमा बच्चा र उनकी पत्नी मैमुल खातुन बस्छन्। त्यही उनीहरूको सुत्ने कोठा, पकाउने भान्सा छ। सँगै छ गाईको गोठ पनि। पूर्वपट्टिको झुप्रोमा उनका छोरा र बुहारी बस्छन्। बर्खाको समयमा केसलिया खोलाको बाढीले सिङ्गो गाउँ नै डुबाउँछ। हिउँदमा चाहिँ जसो तसो बस्न सकिन्छ, तर बर्खामा घर जोगाउन हम्मे हम्मे हुन्छ उनी भन्छन्। भुसले छाएको झुप्रोको छानो कमजोर छ। हिउँदमा हावाहुरीको समयमा घर जोगाउने चिन्ता अब सुरु भएको छ। अल्पसंख्यक मुस्लिम परिवारले सधैँ आर्थिक सङ्कटको सामना गर्दै आएको छ। दिनभर रिक्सा चलाएर कमाएको पैसाले पत्नीको उपचार र घर खर्च पर्ने बाध्यता उनको छ। उनकी 70 वर्षीय पत्नी मैमुल खातुन बाथ रोगले ग्रस्त छिन्। पत्नीलाई राम्रो अस्पताल लगेर उपचार गराउन उनलाई मन छ, तर आर्थिक अभाव काँडेतार बनेर अघिल्तिर तिर्सिएको छ।